बालेनजीको चाहिँ रसँग कनेक्सन रहेछ, हेर्नु न।
इन्दिरा तिम्रो माया जुठो पारी हिँड्दिन, तिम्रो लागि इन्डियाको ताजमहल किनिदिउँ त।
र इन्दिराजी, तपाईँ यसरी खुल्लम खुल्ला साथ दिँदै हुनुहुन्छ, बालेनजीको विशेष त तपाईँलाई कुन चाहिँ के भन्ने सपना भन्ने, योजना भन्ने, अथवा जुन उहाँले पाइला चाल्नु भएको छ, के चाहिँ मन परेर तपाईँले सपोर्ट गर्नुभयो?
सबैभन्दा पहिला त उहाँ शिक्षित हुनुहुन्छ होइन, के गर्ने होइन कसरी गर्ने त्यो प्रक्रिया नै तपाईँले भन्न सक्नुहुन्छ।
निर्वाचन आयोग गयौँ, उम्मेदवारी दियौँ, त्यहाँ राम्रो रेस्पोन्स भयो। इभन कङ्ग्रेस एमालेकै मान्छेहरूले पनि मन पराउनुहुन्छ नि त, किनभने त्यो मान्छेले आफ्नो व्यक्तित्व त्यसरी बनाउनु पऱ्यो नि त। अरू पार्टीलाई गाली गरेर अथवा अरूलाई गाली गरेर अरू नेतालाई गाली गरेर आफ्नो टाइम वेस्ट गर्ने होइन। ठिक छ, फाइदा मैले तपाईँको लिइनँ ल।
मैले मलाई भन्न खोजेको होइन, म लिन्छु नि त।
एकदम आँखामा आँखा जुदाउनु मन लाग्यो उहाँलाई तपाईँसँग।
ठिक छ, ठिक छ। होइन, तपाईँसँग त झन् खोल्ने नै होइन चस्मा।
हो, यो त मेरो इज्जतको सवाल भयो, प्लिज खोलिदिनुहोस्।
Oh God.
नखोल्ने के हो यो, प्लिज खोलिदिनु।
ऱ्याङ्किङ अर्डर गर्नुहोस्। Aastha Raut,
Pass.
pass.
no pass. Trishna Gurung and Trishula Gurung.
I am not gonna answer this question.
ए तपाईँलाई यो छ
Jail हालिदिनुहोस् ल, मलाई जेल हालिदिनुहोस्, म यो आन्सर दिन्न। I like his उहाँको इङ्ग्लिसको एक्सेन्ट र नेपाली पनि।
भनेपछि बालेन पनि मन परेन तपाईँलाई, भिटेन पनि मन परेन, आशिष राणा पनि मन पर्दैन।
सिधै भनिदिनु भयो, मन पर्दैन भनेर।
Okay pass.
अरे प्लिज,
तपाईँलाई मनपर्ने आधारमा हुनुहुन्छ ऋषि धमला, रवि लामिछाने एन्ड सुरज सिंह ठकुरी।
सुरज सिंह ठकुरी, ऋषि धमला, रवि लामिछाने।
र कुन फलफुलबाट बिजुली निकाल्न सकिन्छ?
गुलाब र स्याउ I think आलुबाट पनि सकिन्छ।
स्याउ। गुलाब भनिसक्नु भएको थियो, त्यही भएर स्याउ थपिदिएको। स्याउ सम्झिनु भएको थिएन उहाँले, त्यही भएर मैले स्याउ भनेँ।
आजको एपिसोडमा हुनुहुन्छ विशेषतः ऱ्यापर, इन्जिनियर र उम्मेदवार बालेन शाह र नेपाली साङ्गीतिक क्षेत्रमा नेपाली साकिरा भनेर चिनिने इन्दिरा जोशी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई आजको यो एपिसोडमा स्वागत छ।
नमस्ते, धन्यवाद।
Thank you, नमस्ते।
र विशेष गरी बालेनजीको चाहिँ रसँग कनेक्सन रहेछ, हेर्नु न। ऱ्यापर, इन्जिनियर, अहिले फेरि मेयर, अहिले लास्टमा इन्दिरा। यो रसँग कनेक्सनलाई कसरी लिनुहुन्छ?
राम्रो कुरा हो नि यो त। र भनेको मलाई फेरि अनफर्चुनेटली भनौँ होइन, यहाँ यो बोल्दा पनि मलाई र मजाले बोल्न आउँदैन होइन। मैले मेरो गीतहरू सुन्दाखेरि थाहा पाउनुहुन्छ, त्यसको लागि चाहिँ प्र्याक्टिस गरिरहेको हुन्छु। किनभने कुनै पनि शब्दमा र भयो भने चाहिँ उच्चारण गर्न गाह्रो, बरु र भन्न पाएको भए चाहिँ सजिलो हुन्थ्यो, तर हामीले त छोटो मात्रै बोल्नुपर्छ नि। मेरो गाह्रो विषयमा मेरो गाह्रो पार्ट चाहिँ हो र खासमा।
इन्दिराजी र बालेन शाहको कनेक्सन चाहिँ के छ खासमा? तपाईँले कसरी सुरु गर्नुभयो उहाँलाई साथ दिनलाई र पर्सनल लेभलमा तपाईँ कसरी चिन्नुहुन्छ? अघि नै के भन्दै हुनुहुन्थ्यो इन्दिराजी?
होइन, मैले उहाँलाई पहिला पनि खास त्यो बेला भेट्दाखेरि सुरुमा चाहिँ भनिनँ होइन, म चाहिँ सानोदेखि उहाँको नेपाली तारा पनि हेर्थेँ होइन। भन्नाले त्यति सानो चाहिँ नभनौँ, उहाँ मभन्दा सानो हुनुहुन्छ होइन।
तपाईँ सानै हुनुहुन्थ्यो
होइन, त्यो खासमा चाहिँ अनि मैले टिनेजर हुनुहुन्थ्यो।
म पनि I was a teenager तर ब्याक then, तर यहाँ टाइम त भयो।
अनि मलाई अस्ति भनेको पनि थिएँ, हामी त भनौँ परिवारसँग बसेर हेर्थ्यौँ होइन त्यो बेला। उहाँको पहिला चाहिँ डाई हार्ट फ्यान हो मैले उहाँको सोहरूमा।
पहिला?
अहिले पनि हो, अहिले पनि हो होइन। मैले गीत नै उहाँको नामबाट लेखेको थिएँ होइन, दुईवटा लाइन अगाडिको भन्दा ठ्याक्कै। अहिले चाहिँ कस्तो छ, सिन्ड्रेला तिम्रो माया जुठो पारी हिँड्, त्यो चाहिँ इन्दिरा तिम्रो माया जुठो पारी हिँड्दिनँ, तिम्रो लागि इन्डियाको ताजमहल किनिदिउँ त, यस्तो थियो राइमिङ थियो।
ए हो र, सो स्विट, सो स्विट, धेरै ढिलो भएछ नि त।
ओ सो स्याड है इन्दिराजी, ढिला भएछ। अब यसलाई फेरि हामी रिक्रिएट पनि गर्न सक्छौँ नि होइन?
सकिन्छ रिक्रिएट अर्को स्टुडियो भर्जन अथवा केही भर्जनमा रिक्रिएट गर्न सकिन्छ।
तर we should collab है।
र इन्दिराजी, तपाईँ यसरी खुल्लम खुल्ला साथ दिँदै हुनुहुन्छ, बालेनजीको विशेष त तपाईँलाई कुन चाहिँ के भन्ने सपना भन्ने, योजना भन्ने, अथवा जुन उहाँले पाइला चाल्नु भएको छ, के चाहिँ मन परेर तपाईँले सपोर्ट गर्नुभयो?
सबैभन्दा पहिला त उहाँ शिक्षित हुनुहुन्छ होइन। I don't know, like you talk like an expert के, लाइक पढ्नु भएको छ नि त तपाईँले, you have the solution.
हजुर।
तपाईँले भन्नुभयो नि जस्तो के गर्ने होइन कसरी गर्ने त्यो प्रक्रिया नै तपाईँले भन्न सक्नुहुन्छ। मैले पनि उहाँको इन्टरभ्यूहरू फलो गरिरहेको हो होइन रेगुलरली नै। सो मलाई त एकदमै मन परिरहेको छ उहाँको आइडियाजहरू। I think he can solve our problem. Also he is a youth, अनि यङको चाहिँ माइन्ड is also young के। I think त्यो ट्रेडिसनल वेबाट भन्दा पनि नयाँ तरिकाबाट प्रब्लम्सहरूलाई फिक्स गर्न सक्नुहुन्छ। अनि एजुकेसन पढाइ समय अनुसारको हुनुपर्छ। I think हामी डिजिटल्ली एकदम धेरै ल्याक गरिरहेको छौँ। अस्ति एउटा यस्तै कपिराइट सम्बन्धी केस भएको थियो कि, जसमा चाहिँ हामी सबै आर्टिस्टहरू गएको बेलामा त्यहाँ बसेर पुलिसहरू सबैजनासँग कुरा गर्दाखेरि उहाँहरूलाई त्यो कपिराइटको इस्यु बुझाउनै गाह्रो कि, because they are so new to the problem के। सो यस्तै यस्तै गरी इन्जिनियरिङको पनि I think धेरै चिजहरू छ, किनभने एजुकेसन सिस्टम वा पढाइ वा आइडियाजहरू टेक्नोलोजी सँगसँगै कति परिवर्तन भइसक्यो नि त। प्रब्लम्स उही भए पनि सल्भ गर्ने तरिकाहरू फरक भइसक्यो। सो उहाँको जुन पढाइ लेखाइ, जुन बुझाइ छ, नलेज, त्यसैबाट इम्प्रेस्ड भएको। I think not just me, everybody हुन्छ नि।
र अब यस्तो छ फेरि नेपालको परिस्थिति हेर्दाखेरि चाहिँ हामी भन्ने बेला चाहिँ युवा शक्ति आउनु पर्यो, युवा सोच भएको मान्छे आउनु पर्यो भनेर भन्छौँ, तर विगतको रिजल्ट हेर्ने हो भने पनि भन्यौँ मात्रै, तर प्रतिफल चाहिँ फेरि त्यो आउन सकेको छैन। र एउटा पोस्टमा पोजिसनमा चाहिँ कपाल फुलेकै हुनुपर्ने अथवा 50-60 वर्ष कटेकै हुनुपर्ने पार्टीगत रूपमा जाँदाखेरि पनि त्यो देखिएको छ होइन। बालेन शाहलाई पत्याउँछन् होला मान्छेहरूले, के भन्नुहुन्छ तपाईँ?
होइन, विगतका दिनहरूमा पनि वैकल्पिक शक्तिहरू आउन नखोजेको चाहिँ होइन होइन। पहिला पनि काठमाडौँकै निर्वाचन हेर्ने हो भने 23,000 र 18,000 भोट आएकै हो। त्यो भनेको यस्तो कुरा हो, जस्तै तपाईँ बफेमा जानुभएको थियो डिनरमा होइन, तपाईँलाई चाहिँ होइन आज चाहिँ मलाई दाल भात तरकारी मात्रै खुवाए, मलाई डिजर्ट दिएनन् भन्दाखेरि तपाईँलाई खाना त दिएको हो नि त। भन्नुको अर्थ उहाँहरू चाहिँ पहिलाका दिनहरूमा चाहिँ वैकल्पिक शक्तिहरू आफू आफू प्रतिस्पर्धा गरेर चाहिँ त्यो चाहिँ रिजल्ट चाहिँ एकदमै नदेखिएको जस्तो लागेको हो। तर त्यहाँनिर केही न केही प्रोसेस त भएको थियो, केही न केही जग चाहिँ बसालिएको थियो नि त। भनेर उहाँहरू मिलेर जानुभएको भए त्यो 40-43 हजार भोट त तपाईँको 80,000मा परिणत हुन सक्थ्यो। अनि मान्छेको सोचाइ चाहिँ के हुन्छ भन्दाखेरि भोट खेर जान्छ कि भनेर नदिने चलन छ नि त। तर यसपालि अब 5 वर्ष पछाडि चाहिँ मान्छेले के बुझिसके भन्दाखेरि बरु हामीले भोट दिएर जिताएको मान्छेले काम नगर्दा चाहिँ भोट खेर जाँदो रहेछ, अरूलाई दिएको भए चाहिँ बरु हाम्रो सदुपयोग हुन्थ्यो भन्ने कुरा अहिले बुझ्नु भएको छ। त्यही भएर त्यतातिर ध्यान खासै दिनुपर्छ जस्तो लाग्दैन।
कस्तो चाहिँ पाउनुभयो खासमा मान्छेहरूको? उहाँले भने जस्तो एकदम प्रहार त हुन्छ, तपाईँ कतिको बलवान भएर जानुभएको छ मैदानमा?
होइन, यस्तो आफू बलियो हुने हो, आफू बलियो हुनु भनेको इमोसन नहुनु त होइन नि त। इमोसनल मान्छे पनि बलियो हुन्छ।
अफकोर्स।
म आफै इमोसनल मान्छे हो, म कवि हो नि त, जस्तै इन्जिनियर होला होइन पढाइको हिसाबले, तर आफू त कविता लेख्ने मान्छे हो नि त। मैले कुनै पनि संरचना बनाउँदाखेरि त्यहाँको भाव बुझ्नु पऱ्यो नि त, त्यत्तिकै बनाइदिएर त झन् अविकसित हुन्छ नि त। अनि उहाँले भन्नुभएको जस्तो इमोसन हुन चाहिँ जरुरी छ, तर त्यो इमोसन चाहिँ आफूमा हुनु जरुरी छ, त्यो देखाउनुपर्छ भन्ने पनि छैन। त्यो कुराले ब्रेकडाउन
तपाईँ इमोसनल हुनुहुन्छ?
रसमा चाहिँ वीर रस बढी हुनु पर्यो
यस्तो
वीर रस।
साहित्यिक भाषामा भन्नुपर्दा।
यस्तो जस्तै यो कुरालाई चाहिँ तपाईँले ठ्याक्कै 2012-13तिर हामीले जुन बेला र बार्स गऱ्यौँ नि, ऱ्याप ब्याटल गरेको थियो, त्यो बेला हामीले यति धेरै गाली खाएको थियौँ नि, सायद त्यति धेरै
कसरी बाँच्नुभयो?
त्यति गाली सायद अहिलेका नेताहरूले खाँदैन होला, किनभने त्यो एउटा नयाँ प्र्याक्टिस थियो।
लाइक कस्तो कस्तो खालको आउँथ्यो कमेन्ट्सहरू, नेगेटिभ कमेन्ट्सहरू?
होइन, यस्तो नेगेटिभ कमेन्ट कस्तो आउँथ्यो भन्दाखेरि हामीले अमेरिकामा भइरहेको ऱ्याप ब्याटल लिगहरूलाई ठ्याक्कै कपी पेस्ट गरेर हामीले ठ्याक्कै त्यही चिज गर्न खोज्यौँ नि। हामीले यहाँनिर थोरै नेपालीपन त झल्काउन खोजेको थियौँ, तर त्यहाँनिर भएको अश्लीलताहरू जुन जुन हुन्छ नि, किनभने मान्छेलाई जे भन्दा पनि हुन्छ होइन, त्यहाँनिर एन्टी फेमिनिस्ट कुरा गरियो होला होइन, रेसिस्ट कुराहरू गरियो होला होइन, त्यसमा अब बडी सेमिङको कुराहरू गरियो होला। तर त्यो बेला चाहिँ त्यो कुरा चाहिँ ऱ्याप ब्याटलमा जायज छ भन्ने बुझाइ थियो नि त। तर त्यो एउटा कलाको विधा भइसकेपछि हामीले पो बुझ्यौँ त्यो त्यहाँ जे पनि जायज छ, त्यहाँ गर्ने त्यसरी। तर बाहिर समाजमा चाहिँ त्यसलाई त्यसरी लिने चलन थिएन, किनभने त्यो पहिलो पहिलो प्र्याक्टिस थियो, त्योभन्दा अगाडि त्यसरी प्र्याक्टिस गरेको थिएन। त्यही भएर त्यो चिज पछि मैले कन्टिन्यू पनि गरिनँ। मेरो गीतहरूमा चाहिँ त्यो कुरा छैन, किनभने त्यो चाहिँ एउटा भनौँ न सुनिल थापाले भिलेनको रोल खेले जस्तो होइन, नाना पाटेकरले भिलेनको रोल खेले जस्तो चिज हो, किनभने त्यो क्यारेक्टरमा घुस्नलाई त मान्छेले त्यो भिलेनेस क्यारेक्टरै देखाउनु पऱ्यो नि त। अनि त्यो बेलाबाट हामीले के सिक्यौँ भन्दाखेरि हामीले आफू राम्रो छौँ भनेर कसैलाई बुझाइराख्न सक्दैनौँ। कतिजनालाई बुझाउनु, जस्तै म चाहिँ राम्रो मान्छे हो है, म चाहिँ राम्रो मान्छे हो भनेर बुझाउन सकिँदैन भनेको त्यो तपाईँको कामले देखिने चिज हो। अनि त्यो चिजलाई चेन्ज गर्न पनि सकिन्छ। त्यो चिजलाई चेन्ज गर्नलाई चाहिँ मान्छेले मेहनत गर्नुपर्छ होइन। जस्तै त्यो इमेज भनेको आफ्नो इमेज त होइन नि त, त्यो त एउटा कुनै क्यारेक्टरको क्यारेक्टर हो नि त। आफ्नो इमेज त मान्छे आफैसँग हुन्छ नि त। त्यो चिजहरू चाहिँ गीत मार्फत, जस्तै हामीले गीत लेख्दाखेरि त हाम्रो कतै न कतै आफ्नै इमोसन आएको हुन्छ नि त।
एक्ज्याक्टली।
अरूको कसैको कथा लेख्दा पनि आफ्नो इमोसन चाहिँ त्यहाँ पसेकै हुन्छ। त्यो कुराले मलाई सायद सजिलो पनि बनायो होला। यो पोलिटिक्स भनेको मान्छेले एकदमै फोहोरी खेल्ने, यहाँ जे पनि हुन्छ भन्छ नि, कतै न कतै त्यहाँ भ्रम पनि छ होइन। सोच्या जस्तो त्यस्तरी ए कोही नयाँ मान्छे आयो भने त्यसलाई उठाइदिने, किडन्याप गरिदिने, गायब पार्ने त्यस्तो हुँदैन क्या खासमा। त्यो बलिउड फिल्ममा मात्रै हुने हो, त्यो रियल लाइफमा त्यस्तो केही पनि हुँदैन। मान्छे आनन्दले, जस्तै आज हामी कार्यक्रम त्यहाँबाट हामी निर्वाचन आयोग गयौँ, उम्मेदवारी दियौँ, त्यहाँ राम्रो रेस्पोन्स भयो। इभन कङ्ग्रेस एमालेकै मान्छेहरूले पनि मन पराउनुहुन्छ नि त, किनभने त्यो मान्छेले आफ्नो व्यक्तित्व त्यसरी बनाउनु पऱ्यो नि त। अरू पार्टीलाई गाली गरेर अथवा अरूलाई गाली गरेर, अरू नेतालाई गाली गरेर आफ्नो टाइम वेस्ट गर्ने होइन, आफूसँग भएको राम्रो कुरा गर्दाखेरि पो त्यो समयको सदुपयोग भयो नि त। त्यसरी चाहिँ लिने गरिरहेको छु म।
इन्दिराजीबाट कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
उहाँको त सबै गीत मनपर्छ मलाई, मैले त भनिहालेँ नि, उहाँको त म पहिला एकदमै ठुलो फ्यान हो है, सबै गीत मनपर्छ मलाई त।
कुन चाहिँ गीत?
गाउनु पर्ने हो। यसलाई अब जान दियो है, जे हुनु थियो भइगयो लैबरीलाई, यसलाई अब जान दियो है, फेरि गाँठो पर्ला, फेरि घाउ बन्ला, उडाउला रातको निद्रियो भावनाको भुमरी, यो मायालाई भुलिदियो है, मुठी पारी नकस्नु नि है, यो मायालाई भुलिदियो है, फेरि नासो बन्ला, फेरि पासो बन्ला, पछ्याउला जिन्दगी भरि यो भावनाको भुमरी, यो भावनाको भावनाको भुमरी। Something like this.
हजुर
कस्तो राम्रो।
Thanks.
लेख्नुभएको है, बवाल छ
Yeah.
भनेपछि शब्द आफ्नै भनेपछि अनुभव पनि आफ्नै हो।
त।
अनुभव, yeah, kind of. Of course, I have fallen in love. मेरो पनि आफ्नो स्टोरिजहरू छ, काइन्ड अफ, या। तर म चाहिँ I think एकदमै अन्डरस्ट्यान्डिङ खालको मान्छे छु when it comes to relationship.
प्रायः
Okay, र अहिले चाहिँ फ्यामिली विशेष गरी आफ्नो लाइफ पार्टनरको लागि एउटा के भन्ने कविता सुन्ने कि ऱ्याप हान्ने कि गीत गाउने?
Love rap.
एउटा थियो मेरो, जस्तै अलिक अगाडि नै लेखेको, मैले चाहिँ स्केल चेक गर्नु पर्दैन।
मैले त चेक गरेँ नि, फेरि लोमा गएको कि।
संसार संसार तिम्रो आँखाले हेर्न चाहन्छु सधैँभरि, हुन्छ मेरो हार हरेक जित तिमी नहुँदाखेरि, ढुङ्गा बन्छ हार हिराको तिमीले छुँदाखेरि, स्पर्शनी साथ सुगन्ध लाउने त्यो लुगा सरी, पाउने भए म पछि स्वर्गधरी माग्दिन, आउने समय खुसी मात्र दुखी पार्दिन, म हार्दिन, सङ्कल्प तल झार्दिन, छैन कुनै विकल्प पाइला पछि सार्दिन, इच्छाहरू मार्दिन, समस्यालाई टार्दिन, चाहे जेसुकै होस् एक्लो पारी छाड्दिन, जवानीको जोस छैन गुमाएको होस छैन, समाएको हात तिम्रो फेरि राख्ने सोच छैन, लेखिएको कथा केरी राख्न चाहदिन, आँसु मेरो थाहा दिन्न, खुसी मात्र साट्नेछु, हाँसोहरू बाँड्नेछु, सक्दिन बाँच्न तिमी बिना, दुःख दिने काम कहिले गर्दिन, हरेक पलमा हामी एक भई रमाइदिउन। यस्तो खालको गीत छ, रेकर्ड गरेको छैन यो।
होस्,
Devil's Hot Chicken Noodles. It's devilicious.
अब स्वास्थ्य सेवामा सम्झौता होइन, पूर्ण विश्वास, पूर्ण विश्वास। देशकै प्रतिष्ठित अस्पतालमा आबद्ध विशेषज्ञ डाक्टरहरूद्वारा अत्याधुनिक उपकरणसहित गुणस्तरीय सेवा, आइएसओ सर्टिफाइड सेवा, पेप्सीकोला क्षेत्रकै सर्वाधिक सुविधा सम्पन्न smart health clinic, Sun City Road, Pepsicola.
ठिक हुनुहुन्छ अहिलेसम्म?
हजुर ठिकै छु अहिलेसम्म त, तपाईँले सातो लानु भएको छैन? सातो लानुहुन्छ कि जस्तो लाग्थ्यो।
ठिकै छौँ अहिलेसम्म त, होइन?
किन सातो पनि गएको छ तपाईँको इन्टरभ्यू दिँदा?
होइन, यहाँ तपाईँको एक दुईवटा पहिलाको हेरेको थिएँ, ओहो यहाँ चाहिँ चिप्लिने रहेछ मान्छे
80 क्वेसनको लास्ट क्वेसन सोध्नुभयो होला।
है। कुन चाहिँ थियो? ठिक छ, त्यस करण जोहर प्लस ऋषि धमला घोल्ने
क्यामेरामा पनि हाँस्नुभयो अब चाहिँ।
होइन, हामी अहिले रोलमै छौँ नि होइन, ठिक छ त, केही फरक पर्दैन त,
ओ, यो त आउनै पर्छ, यो एडिट हुँदैन है, यो पार्ट आउँछ है।
तपाईँले म माथि आरोप लगाउनु,
ठिक छ ठिक छ, गर होइन, जिस्काएको तपाईँलाई जिस्काउनु पाइयो त।
तपाईँले कसरी त्यस्तो भन्न सक्नुभयो मलाई?
उहाँलाई अघि साकिरा भन्नुभयो।
तपाईँले केही भन्दै हुनुहुन्छ नि त, त्यसको लागि पहिले उहाँले प्रिपेयर गर्नुभयो कि।
तर मलाई हिजो तपाईँको इन्टरभ्यू गर्ने भनेपछि आएको जति मेन मेन इन्टरभ्यूहरू हेरेँ होइन, मैले तपाईँको फेस को कोसँग अनि त्यो भोइसहरू तपाईँ कुमारजीसँग धेरै हिँड्नुहुन्छ होइन, हाम्रो कुमार ट्रोलजी हुनुहुन्छ नि, उहाँले बोले जस्तो कस्तो कस्तो युनिक खालको क्यारेक्टर रहेछ कि तपाईँको चाहिँ होइन।
कुमार, हजुर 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 हो।
अनि कस्तो इन्ट्रेस्टिङ लागेको मलाई चाहिँ।
फिल्म बनाउँदा हुन्छ मेरो क्यारेक्टरमा के के छ?
I think बनाउँदा बेटर हुन्छ होला।
ल ठिक छ, तपाईँको यो बिल्डिङमा धेरै फिल्मकर्मीहरू हुनुहुन्छ, उहाँलाई म बायोग्राफी पठाइदिन्छु होइन।
एकदमै।
त उहाँलाई ठ्याक्कै उहाँलाई बोल्दाखेरि यस्तो लुक्स देख्दाखेरि कसको कसको दिमागमा याद आयो?
कोही पनि आएन।
त्यो बालेनको जस्तो याद आयो भनौँ न, होइन बालेन।
कोही पनि जताततै उहाँको पोस्टरमा त देख्छु, भरि फिडभरि उहाँलाई मात्र देख्छ, बरु अरू चाहिँ उहाँ जस्तो देख्छ कि उहाँ चाहिँ को जस्तो थाहा भएन।
अब प्रचार त तपाईँको भयङ्कर भइरहेछ। I think यो त तपाईँको यो प्रमोसन त के भन्छ, यो मेयरको उम्मेदवारीको प्रमोसन चाहिँ नेपाली फिल्मको एकदम बिग ब्यानरको फिल्मको जस्तो भइरहेछ।
हो, ठ्याक्कै थाहा पाउनुभयो। हामीले प्रमोसन टेक्निक नै त्यही युज गरेका छौँ, फिल्म प्रमोसन। जस्तै यो चस्मा पनि त्यो ब्रान्डिङको हाम्रो यो एउटा पार्ट हो होइन, यो बाहिरी ब्रान्डिङ पार्ट हो।
सिरियसली? नाइस।
मैले लाउने यो लुगा कोटहरू किनभने ब्रान्डिङ गर्नु पऱ्यो नि त। तपाईँसँग एउटा प्रोडक्ट छ, त्यसलाई ब्रान्ड, मेरो प्रोडक्ट मै हो।
त्यो तपाईँको त फेरि चस्मा ब्रान्डिङ भइरहेछ कि।
हजुर हजुर, म
अस्ति एउटा प्रोग्राममा खोल्नु भएको रहेछ, चस्मा हराएको मान्छे र चिना हराएको मान्छे भनेर आइरहेको थियो।
हो हो।
नर्मली कुन कुन बेला बेलुका सुत्दाखेरि चस्मा खोल्नुहुन्छ खोल्नुहुन्न?
होइन, बेलुका सुत्दा चाहिँ लाएरै सुत्छु होइन, किनभने सपना धेरै देखिन्छ क्या, चस्मा लगायो भने चाहिँ सपना पनि आउन्न, अनि मजाले आनन्दले सुत्न त पऱ्यो नि त राति त। राति चस्मा तपाईँले लाउनुहोस् है, कालो चस्मा।
मेरो चस्मा फिर्ता दिनु त।
लिनुहोस्, लिनु लिनु, राख्नु।
होइन, लाउनु लाउनु
निन्द्रै पुगेको छ अलिअलि, त्यही भएर।
है। एकचोटि चस्मा खोलेर तपाईँको आँखाको भावलाई कसरी बुझ्ने त अब?
नबुझ्ने, त्यसलाई सिक्रेट राख्ने।
तपाईँले चस्मा लगाएर यता हेऱ्यो भने यता अलिकति फाइदा लिनुहुन्छ जस्तो लाग्यो, नहेर्नु पर्ने मान्छेहरूलाई।
होइन, मैले फाइदा लिनै फाइदा, तपाईँ त्यस्तो फाइदा लिनुपर्ने व्यक्ति हुनुहुन्न, त्यही भएर चिन्ता नगर्नुहोस्। ठिक छ, फाइदा मैले तपाईँको लिइनँ ल।
मैले मलाई भन्न खोजेको होइन, म लिन्छु नि त।
एकदम आँखामा आँखा जुदाउनु मन लाग्यो उहाँलाई तपाईँसँग।
ठिक छ ठिक छ। होइन, तपाईँसँग त झन् खोल्ने नै होइन चस्मा, तपाईँसँग त हुँदै हुन्न, त्यो चान्सै छैन।
हो, यो त मेरो इज्जतको सवाल भयो, प्लिज खोलिदिनुहोस्।
Oh God.
नखोल्ने के हो यो? प्लिज खोलिदिनुहोस्,
के ए चस्मा।
प्लिज खोलिदिनुहोस् अरे अब। ल ठिक छ, ल ठिक छ।
Shit. के बोलायो?
होइन चस्मा कस्तो तपाईँले फेरि हामी चस्माको
होइन, आज चस्मा खोल्नुहोस् भन्नुभयो, भोलि के खोल्नु भन्नु होला, त्यो त ठिक कुरो भएन नि त।
म भोलि भन्दै
उत्सवजीले त्यो चाहिँ भन्न सक्छ है फेरि म।
फेरि म माथि किन यस्तो?
ठिक छ,
Sorry, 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 I just pulling your leg यत्तिकै।
अन्याय नै भयो। यो क्यामेरा रोल नै हो नि।
तपाईँ कस्तो सताउँछ अरूहरूलाई अनि हामीले सताउनु नपाउनु तपाईँलाई कहिले काहीँ?
म त्यस्तो बदमास मान्छे नै हो जस्तो लाग्दैन।
होइन, बदमास तपाईँ मान्छे हो।
हो।
कस्तो टाउको दुख्यो मेरो त। ओके, रेडी हुनुहुन्छ? म तपाईँलाई गाह्रो पार्दैछु,
या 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 या,
Yeah.
यस्तो मलाई टाउको दुखाउने गरी हँसाउनु भयो। अब ऱ्याङ्क इन अर्डर छ है, तपाईँलाई के त्यस्तो गाह्रो त पर्दैन नि?
ठिक छ, हजुर, हस् हस् हस्, स्योर, पर्दैन पर्दैन।
अन्त देश नै विभाजन भइसकेको छ हाम्रो, के भन्छ।
जस्तो तपाईँलाई ऱ्याङ्क गरिदिन्छु 1 2 3, कति
Oh my God,
ए म
सजिलै गरिदियो।
what a straight.
थ्रीमा परेँ।
होइन, 3मा भनेको तपाईँसँग धेरै नम्बर भयो के, तपाईँसँग 3टा नम्बर भयो, उहाँसँग 2टा मात्रै भयो, उहाँसँग एउटा मात्रै छ।
उहाँसँग एउटा मात्रै हुनुभयो।
ए भनेपछि अहिलेको जुन ऱ्याङ्क गर्दै हुनुहुन्छ थर्डमा पर्ने चाहिँ धेरै नम्बर भएको होला।
जे पनि हुनसक्छ त्यो, मैले अब त्यो के गर्छु मलाई थाहा हुन्छ।
एक्ज्याक्टली.
त्यसो भए सुरुमै तपाईँलाई ऱ्याङ्क इन अर्डर गर्नुहोस्। Rank in order according political leader according to political power. Rank in political पावरको रूपमा पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र Sher Bahadur Deuba.
Political power. KP Sharma Oli, Sher Bahadur Deuba, Pushpa Kamal Dahal.
Okay, Indiraji same
Same, yeah. मैले मेरो बुझाइ पनि त्यही।
सेम भनेको भन्नुहोस्, नो कपी पेस्ट भन्न पाइँदैन, भन्नुहोस् तर।
Copy that होइन,
केपी शर्मा ओली अनि के भन्नुभयो अरे अर्को? अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा अनि Prachanda
Sher Bahadur and Prachanda. Okay, rank in order artist according to political participation.
Political participation आर्टिस्टहरूको छ र त्यस्तो?
Participation है।
छ नि।
नाम सुन्नुहोस्, रेखा थापा, करिश्मा मानन्धर एन्ड कोमल ओली, इन्दिराजीबाट।
ए ए ए
अलि नलेज भिजेको भनेको चाहिँ कोमल दिदीको चाहिँ पहिल्यैदेखि दखल हो यसमा होइन।
यसमा खास त इलाबोरेट गर्नु पर्दैन होला। अनि
I would go with पहिला कोमल दिदी अनि ओ my God, उहाँ दुईजनामा चाहिँ इक्वल भन्छु म, रेखा थापा र करिश्मा दिदी चाहिँ।
नम्बर छ, 2-3 नम्बर छ। Okay, Same.
please.
Komal Oli, Rekha Thapa, Karishma Manandhar.
Okay, र थर्ड ऱ्याङ्किङ छ तपाईँको पालि छ।
ओ गड, अहिले यस्तो सिनियर मान्छेहरूलाई तपाईँले
Rank in order actor according to popularity. Pradeep Khadka, Anmol KC.
Popularity है,
Yes, popularity. Pradeep Khadka, Anmol KC and Dayahang Rai.
Popularity मात्रै भन्नुभयो नि। Anmol KC, Dayahang Rai, Pradeep Khadka.
Yes, popular. Indiraji?
यस्तो on the basis of popularity है, तर I think दया हाङराई र अनमोल केसी इक्वल इक्वल जस्तै नै हो है।
हो, इक्वली हो, इक्वली हो।
सो फर्स्टमा उहाँहरू, अनि त्यसपछि प्रदीप खड्का पनि हो, तर उहाँ अलि लोकी बस्नुहुन्छ। सो या
ओके, तपाईँको टर्न छ। Rank in order male singer according to voice. Sugam Pokharel, Santosh Lama and Ramkrishna Dhakal.
अब हेर्नुहोस्, एकदमै विधा, no that's a wrong question.
No elaboration, no elaboration, no
तिनजनाको singing style विधा नै फरक छ।
होइन, यहाँ टप थ्री नै सबैजना उत्कृष्ट हुनुहुन्छ, त्यसमा पनि त 1 2 3 होइन, टप 3 हो।
अब पहिला सिनियर रामकृष्ण ढकाल दाई, अमेजिङ भोकल, I think हामी सबैको मेन्टर, सुगम पोखरेल अनि सन्तोष मेरो प्यारो साथी, त्यसले त माइन्डै गर्दैन, ठिक छ।
ओके, सेम, यस यस।
भोकल टेक्स्चर मात्रै सोध्नु भयो नि होइन? भोकल टेक्स्चरको हिसाबले सुगम पोखरेल, रामकृष्ण ढकाल अनि उहाँको साथी लामाजी।
लामाजी
तपाईँको भोट काटेलाई।
होइन, ठिक छ, केही छैन। होइन, भोकल टेक्स्चरको हिसाबले त भन्न पाइयो नि त।
आफ्नो personal choice हो नि होइन?
ए okay, rank in order female singer according to voice. यसमा पालो तपाईँको आयो। Aastha Raut, Indira Joshi and Trishna Gurung.
Vocal texture
Yes,
Indira Joshi, Trishna Gurung, त्यो पछि Aastha Raut हो।
Aastha Raut. ओके, तपाईँको नाम हटाएर आस्था राउत, तृष्णा गुरुङ एन्ड को राखौँ?
हजुरको इच्छा।
Okay, Indira Joshi, Aastha Raut and
म गाह्रो पारिदिउँ, त्रिशाला गुरुङ थप्नु त।
yes, Trishala Gurung, Trishala Gurung, Trishna Gurung and Aastha Raut.
कस्तो फरक टेक्स्चर छ कि, ओ गड।
तपाईँले यस्तै भन्नुभएको छ।
हेर्नुहोस् यस्तो हुन्छ, भोकल टेक्स्चरै फरक छ कि एकअर्काबाट, थ्रो फरक छ, सिङ्गिङ स्टाइल फरक छ,
ए तपाईँ जज पनि हो क्यारे होइन?
त्यही भएर गर्नुभयो भने होइन, जज म पनि हो, मेरो पनि काम त्यही हो।
होइन?
सबैजनाले आफ्नो बेस्ट गरिरहनु भएको छ है। So
no, rank in order गर्नुहोस्। Aastha Raut,
pass.
pass
no pass, Trishna Gurung and Trishala Gurung.
I'm not gonna answer this question.
ए तपाईँलाई यो छ,
Jail हालिदिनुहोस् ल, मलाई जेल हालिदिनुहोस्, म यो आन्सर दिन्न।
के भन्नुहुन्छ तपाईँ? यो मान्नै हुनेछ?
होइन, ठिक छ।
Because यो क्वेसनै रेलेभेन्ट भएन कि, जस्तो एउटै
मैले होइन, क्वेसन रेलेभेन्ट होइन हुनु चाहिँ, किनभने सबैको भोकल टेक्स्चर फरक। जस्तै अघि मैले उहाँको नाम सुरुमा लिएँ नि, किन लिएँ भन्दाखेरि मलाई चाहिँ उहाँको जस्तो त्यो हस्क भएको भोकल मनपर्छ, त्यो भएर भने हो नि त।
एकदम फरक फरक भयो कि।
मेरो कानको लागि हो क्या त्यो, मेरो कानको लागि हो नि त।
ए ओके, भनेपछि फिमेल सिङ्गरहरूलाई तपाईँले ऱ्याङ्क गर्न चाहनु भएन।
हजुर,
ओके, तपाईँको पालि छ। Rank in order rapper according to rap song.
उहाँको नाम त एउटा आउने नै भयो होइन।
Of course Balen, Ashish Rana Lahure and Biten.
भिटन, आशिष अनि सिङ्गरहरू त्यस्तो नपार्नु न भने मलाई।
तिनजना हुनुहुन्छ।
सजिलो छ, मैले भए त भनिदिन्थेँ लाउरे, भिटेन, बालेन भनेर। हो, एकैछिनमा भनिदिन्थेँ मैले। हो
तिन नम्बर धेरै नम्बर हुन्छ नि त।
बरु मैले चाहिँ एकदम धेरै फलो गरिरहेको भनेको बरु युनिक पोएट चाहिँ हो।
हो,
नो, उहाँ ऱ्याङ्कमा हुनुहुन्न।
I लाइक his उहाँको इङ्ग्लिसको एक्सेन्ट र नेपाली पनि।
भनेपछि बालेन पनि मन परेन तपाईँलाई, भिटेन पनि मन परेन, आशिष राणा पनि मन पर्दैन।
सिधै भनिदिनु भयो, मन पर्दैन भनेर।
Okay pass.
अरे प्लिज यस्तो यस्तो नपार्नु न भने।
Okay same.
सबैजनाले मेहनत गर्ने हो कि आर्टिस्टहरू भने, सबैको आफ्नो फलोवर छ, मलाई किन अप्ठ्यारोमा पार्नुहुन्छ भने।
No, यसमा त यहाँ जज होइन नि त तपाईँ। यस, तपाईँको लागि ऱ्याङ्क गर्ने पालो आएको छ। उहाँले भनेको छ unique poet, Ashish Rana and Biten.
गीतको आधारमा होइन, आशिष राणा, युनिक पोइट अनि भिटेन।
ओके, र लास्टमा छ rank in order popular presenter according to your favouritism. तपाईँलाई मनपर्ने आधारमा हुनुहुन्छ Rishi Dhamala, Rabi Lamichhane and Suraj Singh Thakuri.
Suraj Singh Thakuri, Rishi Dhamala, Rabi Lamichhane.
Same.
Suraj Singh Thakuri, Suraj Singh Thakuri, Suraj Singh Thakuri उहाँ मात्र।
Okay, thank you so much. र अब चाहिँ बजर, यो अफकोर्स तपाईँले जित्नुभयो नि, बजर बोक्नुहोस् अब।
यो राउन्ड कसले जित्यो? हो, ल ठिक छ।
बजर बजाउने पालो आएको
तपाईँ
बजार त यहीँबाट पनि बज्छ।
छ।
ऊ पनि सबै कुरा जित्नुहोस् है प्लिज, चुनाव पनि जित्नु होला है प्लिज, यहीँबाट सुरुवात होस्।
है, म त्यो डिप्लोमेटिक गर्नै पर्दैन जस्तो लाग्छ, तर केही छैन त्यहाँ।
है, उहाँ पनि त जज हो नि।
मेरो चाहिँ पर्छ because that's not my nature.
होइन, honest भएकोमा चाहिँ
I'm not that right. अब स्ट्रङ चाहिँ हुन सक्दैन।
भनेपछि सिधै भन्ने मान्छे इमान्दार हुनुहुन्न भन्न खोजेको।
डाइरेक्ट मलाई एकदमै, म आफू पनि एकदम छिटो हर्ट हुने भएर होला, अरूलाई एकदम डर लाग्छ।
हो
Yeah, I love to stay neutral.
Okay, र फाइनल राउन्ड छ, बजर राउन्ड। बजर बजाउनुहोस् त, एकचोटि चेक गर्नुहोस्। बज्छ?
बच्छ।
Yeah,
name थाहा छ?
नेम
यसको नेम छ। म तपाईँलाई सुरुमा प्रश्न सोध्छु, जुन सामान्य प्रश्नहरू छन्। सुरुमा जसले बजर बजाएर पहिला भन्नुहुन्छ उहाँले नै मार्क्स पाउनुहुनेछ है।
okay.
Okay, रेडी? पहिलो प्रश्न छ तपाईँहरूलाई, विद्यालयमा नेपाली विषयलाई अनिवार्य गर्ने शिक्षा मन्त्री को हुनुहुन्छ?
लक्ष्मीप्रसाद देवकोटा।
बजर मैले बजाएँ, उहाँले सुरुमै भनिदिनु भयो।
1 नम्बर। ओके, तर सुरुमा बजार बजाएर सुरुमा भन्नुपर्ने हुन्छ।
ए भनेपछि मैले भन्नु पऱ्यो?
यस। नो, होइन, उहाँले भनिसक्नुभयो, बजाएर भनिहाल्ने हो,
कपी that. ल ठिक छ, ओके। भनेपछि बजाउँदै भन्नु पऱ्यो।
यो
बजाउँदै भन्नु पर्यो
ए
हात यसमै राखिरहनु पर्यो।
है। र एसएलसी पास गर्ने पहिलो व्यक्ति को हुन् नेपालका?
चन्द्र शमशेर।
यस, 2 नम्बर पाउनुभयो उहाँले।
भन्न आँटेको थिएँ, यहाँ आइसकेको थियो, यहाँ आइसकेको थियो, दाह्रीले छेक्यो क्या।
उहाँले सती प्रथा पनि हटाउनु भएको होइन चन्द्र शमशेरले?
सती प्रथा त
अनि मेलवा देवीको पालामा को राजा पनि हो उहाँ।
कति धेरै ज्ञान होइन, उहाँलाई उपमेयरतिर सोच्ने।
यति धेरै ज्ञान रहेछ है। उपमेयतिर सोध्नु पर्ला।
र आक्रमणको बेला आफ्नो टाउको जमिनमुनि लुकाउने प्राणी कुन चाहिँ हो?
अस्ट्रिच,
थाहा थियो मलाई पनि।
यस, 1 2।
अरे
र गैँडाको निधारमा हुने खाग केबाट बनेको हुन्छ?
कपाल,
रौँ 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 ए सेम सेम भयो।
रौँ कपाल, सेम सेम सेम, ड्र भयो है।
ओके,
साइकोलोजिस्ट।
र मानिसको खप्परमा कतिवटा हाडहरू हुन्छन्?
28।
28 एकैचोटि आयो।
ड्र भयो है तपाईँहरूको, 3-3 नम्बर भयो है।
ए
र कुन फलफुलबाट बिजुली निकाल्न सकिन्छ?
गुलाब र स्याउ, I think आलुबाट पनि सकिन्छ।
स्याउ, गुलाब भनिसक्नु भएको थियो, त्यही भएर स्याउ थपिदिएको, स्याउ सम्झिनु भएको थिएन उहाँले, त्यही भएर मैले स्याउ भनेँ। So that's my point.
Gulab, स्याउ, आलुहरू धेरै चिजबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ।
no, तपाईँ त्यसरी नभन्नु न, यो काटेर फेरि
ओहो, यो इन्जिनियर, कम अन।
मार्क्स कसको भयो?
मेरो भयो त,
नो,
मेरो
उहाँले गुलाब अनि भन्नुभयो, त्यो भन्नु परेन नि त मैले।
कुन फल फुल भन्नुभयो, मैले फुलको नाम लिएँ,
ल ठिक छ, यो उहाँलाई नै दिनुहोस्,
ओके,
तपाईँले फलको नाम लिनुभयो।
यो उहाँलाई नै दिनुहोस्।
नै बाँडेर लिउँ न त।
नो, 3 4 and 3 भयो है।
ल 4 and 3 होला।
okay.
र पहिलो छोरालाई जेठो भनिन्छ भने दशौँ छोरालाई के भनेर बोलाइन्छ?
पानी मन्तरे, पानी
पानी मन्तरे जन्तरे,
सो सरी
मन्तरे, पानी मन्तरे,
पानी मन्तरे जन्तरे अन्तरे।
है।
अन्तरे जन्तरे,
कति भयो तपाईँको? 4 भएको थियो, 5 3।
5-3 भयो।
यस। र पोथी बाँदरलाई के भनेर बोलाइन्छ?
सुन्दरी मेरो
सुन्दरी।
4 5 4 5
ल मैले पनि सुन्ने न हात यहीँ हाल्छु।
होइन, मैले बोलिसकेको थिएँ नि त।
4 5।
ए ओके, बजर
र एक पटक मुटु धड्कन कति समय लाग्छ?
0.8 सेकेन्ड्स।
6 4। र अन्तिम प्रश्न छ, यो 5 मार्क्सको क्वेसन हो है।
ओके,
ल
र रातमा सूर्य उदाउने देश कुन चाहिँ हो?
नर्वे मैले जितेँ त, 10 भयो,
नर्वे सँगै भने हो, सँगै
यस,
मैले जितेँ।
भने हो,
पल्टियो, पासा पल्टियो लास्टमा, मैले जितेँ।
यस, पासा पल्टी हो। तपाईँ 6 हुनुभयो, उहाँ 10।
सँगै भने होइन हामीले।
मेरो 10 भयो,
नो नर्वे,
नर्वे क्यामेरामा रेकर्ड भइरहेछ गाइज।
मैले सुन ल
नो नर्वे भनेर उहाँले भन्नुभयो।
अनि बजर ओके, ल ठिक छ।
बजर पनि उहाँले बजाउनु भयो।
भनेपछि जितेँ मैले यो।
ओके, तपाईँले जित्नु भएको छ नि, यति धेरै खुसी हुन आवश्यक छैन। मैले लास्टमा चिट मात्र गर्न खोजेको हो, तर 1 नै काउन्ट हुन्छ। 7 and 4,
होइन, 6 and 5 भयो।
6 and no, 6 and 5, 6 5।
Yes, हारेँ म,
Okay, 1 नम्बरले हार्नुभयो, तर मेयरमा चाहिँ तपाईँको आज
नहार्नु होला।
त्यसो त हाल्नु न, नाइ त्यसमा त नाइ। I think you done your maths है अलरेडी।
हामी जिते।
यसो यसो भयो भने
यस यस, ठिक छ।
त्यही त, यसमा त अब
होइन, यसो उहाँले अघि भनिसक्नुभयो, म एकदमै इमोसनली चाहिँ एकदमै ऊ हुन्छ, त्यही भएर उहाँलाई जित्न दिएको अहिले।
तर यो भन्न पाइँदैन है तपाईँ जस्तो मान्छेले फेरि, किन उहाँको क्यापेसिटीले जितेको हो नि होइन,
नो, मलाई आफैले जिता हो।
ल ठिक छ।
उहाँले बजर बजाएर समयमै भनेर पाउनु भएको।
हो,
चस्मा एकचोटि खोलौँ न त के हुँदो रहेछ।
नखोल्ने
म त भोट दिन्न तपाईँलाई।
नखोल्ने नखोल्ने। तपाईँ यहाँको भोटरै होइन, तपाईँ यहाँको भोटरै होइन।
म किन होइन, हामी दुईजनाको माग इन्दिराजीले खोजिसक्नु भएको छ।
होइन, त्यस्तो ठुलो कुरो केही छैन।
ओ कस्तो राम्रो रहेछ तपाईँको आँखा होइन?
होइन, त्यस्तो ठुलो कुरो केही छैन। खास यो चस्मा लगाइराख्नु कारण तपाईँले यो बत्ती बाल्नु भएको छ नि, यो बत्तीले चाहिँ खास तपाईँलाई पनि भनिदिन्छु, यो यस्तो यो अहिलेको यो नयाँ प्रविधिको एलइडी लाइटहरूले तपाईँको
एलइडी
भनेपछि तपाईँ मेयर भयो भने सुरुमा मेरो बत्ती हट्छ।
होइन, त्यस्तो यसले तपाईँको आँखा एकदमै चाँडो सुकाउँछ होइन। तपाईँको आँखा बिग्रिने त्यत्तिकै होइन, ड्राई सुरुमा जस्तै टिभीको अगाडि बच्चाहरूलाई नबस्छ आँखा बिग्रिन्छ भन्छ नि, त्यो आँखा टिभीले गर्दा बिग्रिने होइन कि तपाईँको त्यो लाइटले अनि त्यो रेडिएसन हुन्छ नि त, त्यसले तपाईँको आँखा सुक्छ, त्यसलाई भिजाइराख्यो भने चाहिँ ठिकै हो, त्यो सुक्दै गयो भने चाहिँ तपाईँको आँखामा बल्ल प्रब्लम आउनु थाल्ने हो।
ड्राई
त्यही भएर तपाईँको सबभन्दा संवेदनशील अङ्ग भनेको आँखा हो होइन, अरू थोक होइन, त्यही भएर त्यसलाई चाहिँ जोगाउनुपर्छ, बुझ्नुभयो नि।
ए
तर्क वितर्कमा कसैले पनि सक्दैन।
र तपाईँले अहिले भनेको इन्डोर अथवा हरेक फङ्सनमा तपाईँ चस्मा लगाउनुहुन्छ नि?
होइन, त्यस्तो हरेक फङ्सनमा होइन, एकदमै एक्सट्रिम लाइट।
ओके, तर तपाईँले पाउनु भएको एकदम फन्नी कमेन्ट्स हुन्छ नि मान्छेहरूबाट, त्यस्तो के छ चस्मा लगाउँदा पाएको फन?
बालेनले किन चस्मा खोल्दैन भन्दाखेरि उसको भिजन सबैले थाहा पाउँछ भनेको थियो।
ए
ए there's a meme. ए हो र, ए
त्यस्तो मिम थियो। अनि मैले चस्मा एक्सचेन्ज गरेको थिएँ गिरिश दाईसँग, अनि ब्रेकिङ न्युज बालेनले चस्मा चेन्ज गरेको छ भनेर पनि आएको
ए अँ
हो, यस।
थियो। त्यो एकदम भाइरल भएको थियो।
ए
ओके, र इन्दिराजीले आफ्नै बारेमा थाहा भएको एकदम फनी ट्रोल्स केही छ?
कस्तो जस्तो मेरो बुवाले कुन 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 फिल्म बनाउनु भयो अरे, मेरो बुवा यस्तो हो रे, मेरो आमा अर्कैको होइन, अनि मलिना जोशी मिस नेपाल ऊ मेरो बहिनी हो रे, दिदी हो रे, त्यस्तो के त्यो त्यस्तो त्यस्तो चिजहरू त धेरै छ। ठाउँै चेन्ज गरिदिन्छ, त्यस्तो त्यस्तो कुराहरू त धेरै छ।
ओके, अझै धेरै सुन्न बाँकी छ। अल the very best. र मलाई लाग्छ विशेष गरी युथ र जति पनि नयाँ सोच शक्तिलाई विश्वास गर्ने हुनुहुन्छ, उहाँहरू सबैजना तपाईँको साथमा हुनुहुन्छ। इन्दिराजी लगायत म पनि तपाईँको साथमा छु। यति भन्दै तपाईँलाई विजयको शुभकामना दिउँ र thank you so much यहाँहरू दुवैजनालाई धेरै
हजुर, thank you so much,
Thank you,
धेरै धन्यवाद।
thank you so much.
thank you.